यसरी चाहिँ हामीलाई टोल पिण्डेश्वरी चोक टोल विकास संस्थाले चाहिँ 5555 सहयोग गर्नुभएको छ।
यो एक सुका अभियानमा तपाईहरूले जुन हाम्रो पिण्डेश्वरी टोल हाम्रो घर अफिसमा यहाँ आएर तपाईहरूले यसरी हामीलाई एउटा भिडियोको साथमा तपाईहरूले सम्झेर आउनुभएकोमा हामी यो पिण्डेश्वरी टोल परिवारबाट तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समाचार संरक्षण गर्दाखेरि तपाईहरूले निष्पक्ष ढङ्गले जस्तो छ देख्नुभएको छ, जस्तो तपाईँहरूले सुन्नुभएको छ, देख्नुभएको छ, त्यसलाई चाहिँ निष्पक्ष ढङ्गले तपाईँहरूले समाचार संरक्षण गरिदिनु होला, तपाईँहरूले समाचार बनाइदिनु होला। जनताको घर घरमा अहिले त हात हातमा मोबाइल छ, सबैको हात हातमा मोबाइल छ, इन्टरनेटको जमाना हो। अहिले सबै गाउँघरमा टोल टोलमा पुगेको छ, गाउँ गाउँमा पुगेको छ। तपाईँहरूले सरकारले गरेको, सरकारले के गरिरहेछ, जनताले कति दुःख पाइरहेछ, कति सुख पाइरहेछ या दुःख पाइरहेछ, तपाईँहरूले आफ्नो निष्पक्ष ढङ्गले तपाईँहरूको पत्रकारिता अगाडि बढाइदिनु होला भन्ने म आग्रह गर्दछु।
नमस्कार। लिम्बू पत्रकार सङ्घ सुनसरी जिल्ला कार्य समितिले लिम्बू पत्रकार पुरस्कार अक्षय कोष स्थापना गर्नको लागि एक सुका अभियान सञ्चालन गरेको आज 1 महिना 11 दिन भएको छ। यसै सिलसिलामा आज धरान-१५ स्थित पिण्डेश्वरी चोक टोल विकास संस्थाले हाम्रो यो अक्षय कोष एक सुका अभियानलाई पनि केही सहयोग गर्ने अथवा यो एक सुका अभियानमा जोडिनको लागि हाम्रो दीपक सर हुनुहुन्छ यहाँको अध्यक्ष। त्यसै गरी हाम्रो यहाँको वरिष्ठ सल्लाहकार पनि मोहन कुमार हुक्पाचङबाङ हुनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ लिम्बू पत्रकार सङ्घ केन्द्रीय समितिका सल्लाहकार एवं तुम्याङ पनि हुनुहुन्छ। र हामीले अहिले लगभग यो एक सुका अभियानमा सञ्चालन गरिरहँदा यो 1 महिना 11 दिनमा लगभग 2,20,000 सङ्कलन गर्न सफल भएका छौँ। सबैले आफ्नो मन खुला गरेर हामीलाई यो एक सुका अभियानमा सहयोग गरिरहनु भएको छ। र आज पनि हाम्रो टिएलओ पिण्डेश्वरी चोक टिएलओबाट पनि केही सहयोग हुँदैछ। र सर्वप्रथम म हाम्रो दीपक सरलाई धेरै धेरै धन्यवाद गर्दै यसरी चाहिँ हामीलाई टोल पिण्डेश्वरी चोक टोल विकास संस्थाले चाहिँ 5555 सहयोग गर्नुभएको छ। ल, यहाँलाई धेरै धेरै धन्यवाद सर। सर्वप्रथम म हाम्रो लिम्बू पत्रकार सङ्घ केन्द्रीय समितिका सल्लाहकार तुम्याङ एवं यो पिण्डेश्वरी चोक टोल विकास संस्थाका पनि वरिष्ठ सल्लाहकार हुनुहुन्छ। उहाँलाई पनि एक दुई शब्द यो लिम्बू पत्रकार पुरस्कार अक्षय कोष अन्तर्गत एक सुका अभियान चाहिँ कस्तो लागिरहेछ अथवा यसलाई हामीले कसरी अलिक व्यापकता बनाउनुपर्छ भन्ने बारे थोरै बताइदिनुहोस् न।
धन्यवाद। सुनसरी जिल्ला लिम्बू पत्रकारका सोनेमाङ कोम्बुज्यू, साथैमा हाम्रो उहाँकै साथी जीवन लिम्बूज्यू र सम्पूर्ण पत्रकार तपाईँहरूलाई चाहिँ हामी यो पिण्डेश्वरी टोल को सम्पूर्ण परिवारबाट, साथैमा म पिण्डेश्वरी टोलको वरिष्ठ सल्लाहकार मोहन हुक्पाचङबाङको तर्फबाट सेवारो नमस्कार भन्न चाहन्छु।
जीवन
विशेष गरी यो एक सुका अभियानमा तपाईहरूले जुन हाम्रो पिण्डेश्वरी टोल हाम्रो घर अफिसमा यहाँ आएर तपाईहरूले यसरी हामीलाई एउटा भिडियोको साथमा तपाईहरूले सम्झेर आउनुभएकोमा हामी यो पिण्डेश्वरी टोल परिवारबाट तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले यो जुन यो एक सुका अभियान गर्नुभएको एकदमै राम्रो छ र यो अझै पनि तपाईँहरूको सबै संस्थाहरूलाई र सबै मान्छे यो जुन लिम्बू पत्रकारलाई माया गर्नेलाई जम्मा पार्ने र जोडेर लानुहोस् भन्ने हाम्रो यो पिण्डेश्वरी टोल टिएलओको वरिष्ठ सल्लाहकारको तर्फ साथैमा हाम्रो परिवारबाट तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ।
धन्यवाद। सेवारो।
अनि त्यसै गरी हाम्रो अध्यक्ष हुनुहुन्छ दीपक राई, उहाँलाई पनि केही शब्दहरू राखिदिनु।
नमस्कार, म पिण्डेश्वरी चोक टोल विकास संस्थाको अध्यक्ष दीपक राईको तर्फबाट हार्दिक नमस्कार गरेँ। अब विशेष गरेर यो एक सुका अभियान लिम्बू पत्रकार महासङ्घको एक सुका अभियानलाई हामीले पनि अब केही अब धेर त दिनु सकेन आफ्नो संस्थाको तर्फबाट, अब केही रकमहरू दिउँ भनेर चाहिँ हामीले आज तपाईँहरूलाई हामीले यस हाम्रो वरिष्ठ सल्लाह पिण्डेश्वरी चोक टोल विकास संस्थाको वरिष्ठ सल्लाहकार हाम्रो समाजसेवी आदरणीय हाम्रो वरिष्ठ सल्लाहकार आदरणीय मोहन रुप्पा चुङमाङज्यूको घर प्राङ्गणमा तपाईँलाई हामीले नियम रचना गऱ्यौँ। र पिण्डेश्वरी चोक टोल विकास संस्था टिउलो परिवारको तर्फबाट तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। यसरी नै तपाईँहरूको सधैँभरि यस एक सुका अभियानलाई सम्पूर्ण हाम्रो धरानवासीहरूले अथवा एक नम्बर प्रदेशबाट नै साथ दिनुहोला, साथ र सहयोग गर्नुहोला। र तपाईँहरू पत्रकार जति पनि पत्रकारहरू हुनुहुन्छ तपाईँहरूले पनि समाचार संरक्षण गर्दाखेरि तपाईँहरूले निष्पक्ष ढङ्गले जस्तो देख्नुभएको छ, जस्तो तपाईँहरूले सुन्नुभएको छ, देख्नुभएको छ, त्यसलाई चाहिँ निष्पक्ष ढङ्गले तपाईँहरूले समाचार संरक्षण गरिदिनु होला, तपाईँहरूले समाचार बनाइदिनु होला। जनताको घर घरमा अहिले त हात हातमा मोबाइल छ, सबैको हात हातमा मोबाइल छ, इन्टरनेटको जमाना हो। अहिले सबै गाउँघरमा टोल टोलमा पुगेको छ, गाउँ गाउँमा पुगेको छ। तपाईँहरूले सरकारले गरेको, सरकारले के गरिरहेछ, जनताले कति दुःख पाइरहेछ, कति सुख पाइरहेछ या दुःख पाइरहेछ, तपाईँहरूले आफ्नो निष्पक्ष ढङ्गले तपाईँहरूको पत्रकारिता अगाडि बढाइदिनु होला भन्ने म आग्रह गर्दछु टोल विकास संस्थाको तर्फबाट। र हाम्रो टोल विकास संस्थाभित्र हामीले गरेको कामहरू थोरै समय अब पहिला हाम्रो टोल विकास संस्था अब 2075 सालबाट हाम्रो स्थापना भयो। त्यस 2075 सालदेखि यता अब पहिलो कार्यकालमा म थिइनँ, हामी थिएनौँ। अब दोस्रो कार्यकालमा म सदस्य मात्रै थिएँ। 2079 सालको अब 79 सालमा म सदस्य मात्रै थिएँ। अब अहिले यहाँको अध्यक्ष सम्हाले पछाडि अब हाम्रो टिउलो 9 महिना विघटन भएर बस्यो। हामीले हाम्रो निवर्तमान अध्यक्षलाई बस्नुहोस् भनेर भन्यौँ, अरूलाई आग्रह गऱ्यौँ, कसै पनि बस्नु मान्नु भएन। यहाँनिर टोल विकास संस्थाको एउटा निष्पक्ष ढङ्गले के अरे बसिदिनुहोस् भनेर भन्दाखेरि कोही पनि बस्नु चाहनु भएन, मान्नु भएन। अनि हामीले नै अब हाम्रो वरिष्ठ सल्लाहकारज्यू मामासँग सल्लाह गऱ्यौँ। सल्लाह गरेर वडाबाट ताकेत आएको आएकै तपाईँहरूले टोल विकास संस्था गठन गर्नुहोस्, पुनर्गठन गर्नुहोस्, सबैतिर अब टोल विकास संस्थाले कहाँ कहाँ के के गरिसक्यो, तपाईँहरूको चाहिँ निष्क्रिय भयो, 9 महिनासम्म यो विघटन भयो, यो किन यस्तो गर्नुभयो भनेर वडाबाट ताकेता आइराख्दाखेरि चाहिँ हामीले अब ल अब म त भ्याउने थिइनँ, एउटा व्यावसायिक हिसाबले म भ्याउँदिनँ भनेर भनेको थिइनँ उहाँहरूलाई। तर अब टोल विकासको सबैको टोलवासीको आग्रहमा मैले अब अध्यक्ष पद सम्हाले पछाडि मैले जुन दिन हाम्रो 2081 साल पुस महिना मङ्सिर महिनाको 31 गते शनिबार परेको थियो जहाँसम्म लाग्छ, हामीले त्यो दिन विघटन के अरे गठन गरेपछि टोल विकास संस्था गठन गरिसके पछाडि हामीले सुरुमै हामीले हाम्रो यो टोल विकास टोलभित्र जति पनि समस्या छ त्यसलाई मैले निरीक्षण गर्नु गएँ। त्यही दिन त्यही सङ्गठन गठन भएकै दिन त्यस पछाडि हामीले सुरुवातमै हामीले ढल सफा गऱ्यौँ। खाली खुल्ला थियो यो बुढा सुब्बा चोक एरियामा हाम्रो पुरा पर सङ्गम चोकसँगै माथि सङ्गम चोक के अरे त्रिवेणी चोकसम्मै हाम्रो पुरा खुल्ला थियो ढल। त्यसमा पुरा माटो हिलो माटो फोहोर मैला जमाइ थियो। अब बियरको बोतल बियर खाएर त्यहीँ नै फालेको, वाइनहरू खाएर त्यहीँ फालिराखेको थियो। अनि त्यो सरसफाइ अभियान चाहिँ हामीले वडामा निवेदन दियौँ। वडाबाट हामीले माथि वातावरण शाखाबाट 9 जना कर्मचारी लिएर टोल विकास संस्थाको पहलमा 5 दिन लगाएर हामीले ढल सफा गऱ्यौँ। सफा गरिसकेपछि 6-7 दिनको बिचमा चाहिँ हामीले त्यो फोहोर मैला उठाएर चाहिँ फाल्न सक्सेस भयौँ। त्यस पछाडि हामीले 4वटा एलइडी बोर्ड राख्यौँ टोल विकास संस्थाकै पहलमा। त्यो एलइडी बोर्डमा हामीले 4वटा एलइडी बोर्ड, बुढा सुब्बा चोकमा एउटा एलइडी बोर्ड, पिण्डेश्वर चोकमा दुईवटा, दुईपट्टिबाट देखिने दुईवटा एलइडी बोर्ड, अनि त्रिवेणी मार्गमा एउटा एलइडी बोर्ड, साथै हामी बुढा सुब्बा मन्दिरको फोटो बुढा सुब्बा मन्दिरको फोटोसहितको लाइट बोर्ड पनि हामीले मार्ग छुट्याएर हामीले बुढा सुब्बा चोकमा राख्न सक्सेस भएको छौँ। अनि त्यस पछाडि हामीले 300 हाराहारीमा हाम्रै टोल विकास संस्थाको पहलमा 300 हाराहारीमा हामीले नालामाथि स्ल्याब अथवा ढक्कन छोप्न सक्सेस भएको छौँ। त्यस पछाडि हामीले हरेक ठाउँमा सूचना अब टोलभित्र के गर्नुहुने के गर्नु नहुने, हेभी गाडीहरू छिराउने, अब करेन्टको प्रवाह छ यहाँनिर, करेन्ट लाग्ने सम्भावना छ। अब हाइटेन्सन क्रस गरेर त्यसो भएर त्यो तपाईँको करेन्ट लाग्छ भनेर त्यो अब गाडीहरूलाई अब हामीले ठुल्ठुलो हेभी गाडीहरूलाई भित्र छिराउनु दिएको छैनौँ। किनभने अब यहाँ हाम्रो सोनी माडेको अब उयो छ के अरे गोदाम छ, त्यहाँनिर अस्ति झन्डै यहाँनिर आगो लागिनु भएको थियो होइन। त्यहाँनिर अलिकति हाइटेन्सनले के अरे नभेटेर थोरै थोरैले अब गाडीहरू अब क्रस गर्दाखेरि चाहिँ झन् झन् हाइटेन्सन छोएको छ। त्यसरी उहाँ हामीले सूचना बोर्डहरू ठाउँ ठाउँमा राखेका छौँ। र हामीले अब कुल जनसङ्ख्यासहितको नेपालमै सायद कममा होला, नेपाल अधिराज्यभरि नै सायद नहोला, अब हामीले फर्स्ट टाइम नेपाल अधिराज्यभरिमै नगरेको कामहरू चाहिँ हामीले गरेका छौँ यहाँ। किनभने घरधुरी सङ्ख्या, जनसङ्ख्या, कुल जनसङ्ख्या अनि 70 वर्षभन्दा माथिको वृद्ध अनि वृद्ध महिला कति, पुरुष कति अनि जनसङ्ख्या कति भन्ने चाहिँ हामीले यसरी छुट्याएर चाहिँ हामीले अब एलइडी बोर्डमा राखेका छौँ। त्यस पछाडि अब सहयोगीदाताहरूको नाम र रकम पनि राखेका छौँ।
काम त धेरै गर्नुभएको छ होइन, चोक चोकमा, अन्य केही छुटेकाहरू पनि छन्?
हजुर, छुटेको हाम्रो अघि हामीले भन्नै बिर्सेछ, हामीले छुटेछ। तपाईँको हामीले कन्भेन्स मिरर राखेका छौँ त्रिवेणी मार्ग र त्रिवेणी मार्गमा दुईवटा कन्भेन्स मिरर राखेका छौँ। अनि हामीले 6वटा डिभाइडर अर्निको मार्गमा दुईवटा, त्रिवेणी मार्गमा दुईवटा र हाम्रो यो बुढा के अरे पिण्डेश्वरी चोकमा दुईवटा डिभाइडर राखेका छौँ हामीले। अनि अब हामीले सूचना बोर्डहरू 5 ठाउँ राखेका छौँ। अझै आवश्यकता पऱ्यो भनेदेखि हामी राख्दै जानेछौँ। हामीले आइडेन्टिटी कार्ड, यस्तो आइडेन्टिटी कार्डहरू हामीले हाम्रो पिण्डेश्वरी चोक टोल विकास संस्थाबाट हामीले आइडेन्टिटी कार्डहरू पनि राखेका छौँ।
यो सबैलाई हो कि यहाँ घरधुरी परिवारलाई हो कि मेम्बरलाई मात्रै हो?
हामी लगभग हाम्रो सल्लाहकारसहित हाम्रो 19 जनालाई चाहिँ हामीले वितरण गर्छौँ यो आइडेन्टिटी कार्ड।
ए अह अँ
र अब हामीले यो भदौको पहिलो, अब प्रत्येक महिनाको पहिलो शनिबार चाहिँ हामी बैठक बस्छौँ, नियमित बैठक हो।
अह
त्यसमा चाहिँ अब हामीले यो भदौमा चाहिँ भदौको कार्यक्रम चाहिँ अब महिनाभरि हामी के के कार्यक्रम गर्छौँ भनेर भन्दाखेरि चाहिँ अब महिनाभरि गरेको कार्यक्रमहरू चाहिँ अब यो कार्यक्रम गर्ने भनेपछि त्यसलाई हामी बोलीमा मात्र नै व्यवहारमा नै हामी पक्का गर्छौँ। र भदौभरि चाहिँ हाम्रो 130 घरधुरी सङ्ख्यालाई हामीले सदस्य कार्ड बाँड्ने हाम्रो कार्यक्रम छ, योजनाहरू छन्।
ए अह
त्यस पछाडि अब ब्लड डोनेसन अब हामी चाँडै नै गर्दैछौँ। ब्लड डोनेसन पनि हामीले गर्ने कार्यक्रम छ। अब हामीले अस्ति नै गर्ने भनेको थियौँ तर ब्लड डोनेसन कार्यक्रम गरेन, अब हामी छिटै नै गर्दैछौँ। साथै अब हामीले यो रोडतिर सानोतिनो खाल्डाखुल्डी र त्यो भत्केको टुटेको फुटेकोहरू पनि हामीले हाम्रो एरियामा पिण्डेश्वरी चोक एरियामा हामीले मेन्टेन गरेछौँ।
ए
अनि त्यस पछाडि अब हामीले गरेको कामहरू यस्तै यिनीहरूले होइन, यसरी नै हामीले साथ सहयोग पाइराखौँ भन्दै अब आजको अब यस तपाईँहरूको एक सुका अभियानमा हामी पनि जोडिएका छौँ।
ल,
र सबै सम्पूर्ण अब टोल मात्रै होइन, अब हरेक 1 नम्बर प्रदेशभरिबाट नै तपाईँहरूको एक सुका अभियानलाई चाहिँ सबैले साथ दिनुहोला भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद दिपक सर। अनि हाम्रो वरिष्ठ सल्लाहकार हुनुहुन्छ। पक्कै पनि उहाँहरूले गरेको जुन यो टोल विकास संस्थाले गरेको एउटा उदाहरणीय काम छ। 15 नम्बरको वडाध्यक्ष नरेश कुमार इङ्वाराम दाइले पनि भन्नुहुन्छ सबैभन्दा राम्रो चाहिँ यहाँ पिण्डेश्वरी टोल विकास संस्था छ भनेर चाहिँ बेला बेला भनिराख्नुहुन्छ होइन। पक्कै पनि त्यो राम्रो भएर नै भनेको होला होइन। त्यसमा चाहिँ वरिष्ठ सल्लाहकार मोहन कुमार हुप्पा चङबाङको नि ठुलो योगदान छ भन्नुहुन्छ होइन। पक्कै पनि एउटा न एउटा गार्जन हुनुपर्छ होइन। अब हाम्रो लिम्बू पत्रकार सङ्घलाई पनि हाम्रो वरिष्ठ भनौँ अथवा तुम्याङले पनि धेरै सहयोग गर्नु भएको छ। त्यसैले हामी अहिले सुनसरीमा रहेका सम्पूर्ण पत्रकारहरू पनि यसरी लागिराखेका छौँ। हामीलाई सहयोग सबैतिरबाट भइराखेको छ। यति भन्दै हाम्रो टोल विकास संस्थाका अध्यक्ष दिपक राईज्यू, त्यस्तै गरी वरिष्ठ सल्लाहकार मोहन कुमार हुप्पा चङबाङज्यूलाई पनि धेरै धेरै धन्यवाद। यरी यरी नगेन भन्दै।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।